2083 साल असार 1 गते सोमबारे औँसी रहेका छन्। यो दिनमा के गर्ने, के नगर्ने, के खाने, के नखाने केही महत्त्वपूर्ण 150 वटा कुराहरू मैले तपाईलाई बताउन जाँदैछु र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। 2083 साल यही असोज के अरे तपाईको असार महिना 1 गते मिथुन सङ्क्रान्तिकै दिनमा तपाईको सोमबारे औँसी रहेको छ। सोमबारे औँसी या अमावस्या भनेर भनिन्छ र यो तिथि जुटेको दिनलाई नै सोमवती अमावस्या र सोमबारे औँसी भन्ने गरिन्छ। सोमबारे औँसी धर्मशास्त्र पुराण अनुसार पूर्ण कार्य गर्ने विशेष दिन लिएको छ र सोमबारका दिन औँसी र आइतबारमा सप्तमी, मङ्गलबार र चौथी, बुधबार अष्टमी तिथि परेमा ती तिथिहरू ग्रहण सम्मान फल दिने र यसै गरी ती तिथिहरूमा गरिएका स्नान, दान एवं श्रद्धा अक्षय फल प्राप्ति हुने विश्वास शास्त्र अनुसार गरिन्छ। त्यसले अनन्त पूर्ण फलदायक हुन्छ भनिएको शास्त्रले रहेको छ। सोमबारे औँसीलाई अत्यन्त पूर्णदायक मानिन्छ। सोमबारे औँसीमा बिहान छिट्टै उठ्ने, नुहाइधुवाइ गर्ने, हजारौँ गाई दान गरे बराबरको फल प्राप्ति हुन्छ। धर्मशास्त्रमा उल्लेख गरिएको छ कि यथार्थ अमावस्या एवं सोमबारे औँसीको योग अन्य तिथिको बारको योगभन्दा विशेष महत्त्वपूर्ण हुन्छ र सोमबार औँसीका दिनमा पिपल वृक्षको फेदमा लक्ष्मीसहित भगवान विष्णुको आएर वास हुने रहेको विश्वास छ र यसै गरी पिपलको फेदमा विष्णु लक्ष्मीको पूजा गर्नुपर्छ। यसका साथसाथै पिपलको पूजा गरी दीपदान र पिपलका जरामा जल समेत चढाउनुपर्छ। यसरी पूजा, दीपदान र जलदान गरिसकेपछि यथासम्भव 108 पटक नभए 108 पटक र 1008 पटक नभए 108 पटकसम्म या 54 पटक या 28 पटक र 10 पटकसम्म कम्तीमा 4 पटक परिदक्षिणा गर्नुपर्ने। यसो गर्नाले जन्म जन्मान्तर देखिएका समस्त पापहरू नाश भई ग्रह बाधा समेत समाप्त हुने र सुख शान्ति समृद्धि प्राप्त हुने भनी शास्त्रमा बताइएको छ। राधे राधे। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र त्यसपछि चाहिँ तपाईँले विधिपूर्वक दीप कलश विशेष गरेर पूजन गर्ने, पिपलको फेदमा विष्णु लक्ष्मीको पूजा गर्ने, 108 पटक त्यसको विशेष गरेर धागो बेर्ने, आफ्नो मनोकामना सम्झेर अनि विशेष गरेर एक एक फलहरू अर्पण गर्दै जाने, 1008 पटक सकेसम्म जति सकिन्छ प्रदक्षिणा गर्ने र नभए 12 वर्षसम्म त्यति नसक्दा कम्तीमा 12वटा सोमबार औँसीको व्रत बस्ने भन्ने कुराहरू विशेष रहेका छन्। र आज मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएको छु। सोमबारे औँसीका दिनमा बिहान चाँडै उठ्नुपर्छ, स्नान गरेर दिनको सुरुवात गर्नुपर्छ, भगवान शिवको पूजा गर्नुपर्छ र सूर्यदेवलाई जल चढाउनुपर्छ अनि ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्छ। घरमा पूजा कोठा सफा राख्नुपर्छ, तुलसीमा जल चढाउनुपर्छ, माता पिताको आशीर्वाद लिनुपर्छ, गुरुको सम्मान गर्नुपर्छ भने वृद्ध व्यक्तिको सेवा गर्नुपर्छ यो दिनमा है। अनि दान पुण्य गर्नुपर्छ, गाईलाई घाँस खुवाउनुपर्छ, चराचुरुङ्गीहरूलाई दाना खुवाउनुपर्छ र शिवलिङ्गमा जल चढाउनुपर्छ। धार्मिक ग्रन्थ अध्ययन गर्नुपर्छ, ध्यान योगा गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ र यसै गरी सत्य बोल्नुपर्छ, सबैसँग नर्म व्यवहार गर्नुपर्छ र शङ्ख घण्टाहरू बजाउनुपर्छ, दीप प्रज्वलन गर्नुपर्छ, शुद्ध भोजन ग्रहण गर्नुपर्छ, शुद्ध पानी प्रशस्त पिउनुपर्छ, पानी परिवार सँगसँगै समय बिताउनुपर्छ, नयाँ ज्ञानहरू सिक्ने प्रयास गर्नुपर्छ। यो दिन विशेष गरेर पितृको दिन पनि हो र यसमा घरको सरसफाइ गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, आवश्यकता व्यक्तिलाई सहयोग गर्नुपर्छ, आर्थिक योजना बनाउनु तपाईँको शुभ हुन्छ, बचतमा ध्यान दिनुपर्छ, स्वास्थ्य परीक्षण गर्न सकिन्छ र यसै गरी आयुर्वेदिक दिनचर्यामा चाहिँ तपाईँको लागि अपनाउनुपर्छ र धार्मिक कथाहरू सुन्नुपर्छ यो दिनमा र भजन कीर्तनमा सहभागी हुनुपर्छ, मनमा शान्त राख्नुपर्छ, यसमा समित बोलीमा ध्यान दिनुपर्छ र कर्तव्यप्रति जिम्मेवार बन्नुपर्छ र राम्रो पुस्तकहरू पढ्नुपर्छ र आफ्ना पितृहरूका लागि तर्पणहरू तपाईँले गर्न सक्नुहुन्छ, पितृको नाममा दियो बाल्न सक्नुहुन्छ, मन्दिरमा गएर पितृका नाममा दान गर्न सक्नुहुन्छ। अब के वस्तुहरू खाने? सोमबारे औँसीका दिनमा दुध सेवन गर्न सकिन्छ, दही खान सकिन्छ, घिउ सेवन गर्न सकिन्छ, फलफुल खान लाभदायक मानिन्छ, केरा खान सकियो, स्याउ खान सकियो, आँप खान सकियो, तरबुजा खान सकियो, काँक्रो खान सकियो, हैन, सलाद खान सकियो, अनि दाल सेवन गर्न सकिन्छ, भात खान पनि सकिन्छ, रोटी खान सकिन्छ, खिर खान सकिन्छ, सातु खान सकियो, जौको परिकारहरू खान सकिन्छ, गहुँको परिकारहरू खान सकिन्छ, मौसमी तरकारीहरू खान सकिन्छ, हरियो सागसब्जी खान सकियो, अङ्कुर अन्नहरू खान सकिन्छ, मह सेवन गर्न सकिन्छ, नरिवल पानी पिउन सकिन्छ, कागती पानी पिउन सकिन्छ, जुस पिउन सकिन्छ र यसै गरी तपाईँको मखानाहरू खान सकियो, चना खान सकियो, बदाम खान सकियो, किसमिस खान सकियो, खजुर खान सकियो र पञ्चमित सेवन गर्न सकियो। औँसीको दिनमा माछा मासु, रक्सी, चुरोट, जर्दा, खैनी आदि चिजहरू, नकारात्मक चिजहरू खानु भएन। र नगर्नुपर्ने कुराहरू के छन् भन्दाखेरि, गर्नै नहुने कामहरू के छन् भन्दाखेरि सोमबारे औँसीको दिनमा झुट बोल्नु भएन, कसैलाई अपमान गर्नु भएन, रिसलाई नियन्त्रण गर्नु पर्यो, झगडा गर्नु भएन, निन्दा र चुङ्गली गर्नु भएन, अभद्र भाषाको प्रयोग गर्नु भएन, वृद्ध व्यक्तिको अपमान गर्नु भएन, गुरुको आदर गर्नुपर्छ, धार्मिक स्थलको अवश्य व्यवहार गर्नुपर्छ र यसले चाहिँ तपाईँको धार्मिक स्थानमा यात्रा गर्नुपर्छ र त्यहाँ गएर वृद्ध व्यक्तिहरूको सेवा गर्नुपर्छ। अनावश्यक खर्च नगर्नुहोस्, लोभ नगर्नुहोस्, यो दिनमा अहङ्कार नगर्नुहोस्, कसैलाई धोका नदिनुहोस्, चोरी नगर्नुहोस् र गलत सङ्गतमा नलाग्नुहोस् र मदिरा सेवन नगर्नुहोस्, जुवा नखेल्नुहोस्, हिस्सा काटमार नगर्नुहोस् र पशुपन्छीलाई दुःख नदिनुहोस्, अपशब्दको प्रयोग नगर्नुहोस् र आलस्य नगर्नुहोस् र समय खेर नफाल्नुहोस् र यसै गरी अवस्थाकर खानुबाट जोगिनुहोस् र राति धेरै ढिलोसम्म सुत्नु हुँदैन र सोमबारे औँसीका दिनमा रातिको समयमा एक्लै यात्रा नगर्नु, पिपलको बुट, बरको बुटा नजिकै नजानुहोस्, कोद्र नगर्नुहोस्, नरिसाउनुहोस्, परिवारसँग कट्टु व्यवहार नगर्नुहोस् र कसै को हक नखानुहोस् र धार्मिक कार्यमा विशेष गरेर व्रतहरू लिनुहोस् र त्यसको उल्लङ्घन नगर्नुहोस् भनेर शास्त्रमा बताइएको छ सोमबारे औँसीको दिनमा। अब के खान नहुने वस्तुहरू भनेका मदिरा सेवन गर्नु भएन, लागु पदार्थ सेवन गर्नु भएन, बासी खाना खानु भएन, अत्याधिक मसाला चिजहरू खानु भएन, जङ्क फुडहरू खानु भएन र धेरै तारेको खानाहरू खानु भएन, अत्याधिक तेलयुक्त भोजनहरू खानु भएन, बिग्रिएको फलफुलहरू नखानुहोस्, फोहोर पानी नपिउनुहोस्, अत्याधिक चिसो पेय पदार्थ नखानुहोस्, धुम्रपान नगर्नुहोस् यो दिनमा भनेर शास्त्रमा बताइएको छ। अत्याधिक चिया कफी सेवन नगर्नुहोस्, धेरै मिठाई नखानुहोस्, शुद्धता भोजन तपाईँको अशुद्ध भोजनहरू नखानुहोस् र धेरै नुनको प्रयोग नगर्नुहोस् यो दिनमा र अत्याधिक अमिलो पिरो पनि नखानुहोस्, रातभरि राखेको खाना खुल्ला खानाहरू नखानुहोस् र स्वास्थ्यलाई हानि गर्ने वस्तु नखानुहोस् भनेर दूषित दुधजन्य पदार्थहरू पनि नखानुहोस् र सडक छेउको अवस्थामा रहेर, छेउछाउमा रहेर अस्वस्थ अवस्थामा नखानुहोस् भनेर भनिएको छ। र मैले तपाईँलाई केही महत्त्वपूर्ण टिप्सहरूको बारेमा जानकारी दिन्छु अब, किनकि सोमबार औँसी 2083 साल असार 1 गते सङ्क्रान्तिकै दिनमा परेको छ। सोमबारको दिनमा शिवजीको पूजा गर्दा शुभ मानिन्छ, शिवलिङ्गमा दुध चढाउँदा, दुध अभिषेक गर्दा राम्रो मानिन्छ, बेलपत्र अर्पण गर्दा राम्रो मानिन्छ, रुद्राक्ष धारण गर्दा राम्रो मानिन्छ, महामृत्युञ्जय मन्त्र जप गर्दा राम्रो मानिन्छ, गरिबलाई भोजन गराउन सकिन्छ, गाईलाई रोटी खुवाउन सकिन्छ, सेतो वस्त्र दान गर्न सकिन्छ, जल संरक्षण गर्नुपर्छ र प्राकृतिकको सम्मान गर्नुपर्छ र घरमा शान्त वातावरण बनाउनुपर्छ, परिवारसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्छ र आवश्यकता परे क्षमा माग्नुपर्छ र यसै गरी अरूलाई क्षमा दिन सिक्नुपर्छ, राम्रो काम कर्म गर्नुपर्छ र सेवा भाव राख्नुपर्छ र अत्याधिक चिन्तन नगर्नुहोला, सकारात्मक ऊर्जा फैलाउने कोसिस गर्नुहोला, आत्मविश्वासको विकास बढाउनुहोला र दिनभरि सदाचार अपनाउनुहोस् र शुभ सङ्कल्प लिनुहोस् र नयाँ लक्ष्य निर्धारित गर्न सकियो। मनमा शुभ समाचार विचारहरू राख्नुहोस् र धर्म, कर्म र मानवताको मार्गमा हिँड्नुहोस् र इमान्दारितापूर्वक काम गर्नुहोस् र यसै गरी तपाईँको लागि आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्छ र पारिवारिकलाई खुसीलाई प्राथमिकता दिनुपर्छ, ईश्वरप्रति कृतज्ञ रहनुपर्छ र यसै गरी दिनलाई शुभ र फलदायक बनाउने प्रयास गर्नुपर्छ। सत्कर्म, सदाचार र सकारात्मक सोचलाई चाहिँ जीवनको आधार मान्नुपर्छ र यस्ता सोमबारका दिनमा यी कर्महरू गर्यो भने जीवनमा भाग्य उदय, धन सम्पत्ति, सुख शान्ति, समृद्धि पनि प्राप्ति हुन्छ भनेर शास्त्रमा रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्छ सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ त्यसको बारेमा लेख्नुहोला र तपाईँको लागि चिना टिप्पण कुण्डली देखाउनु परेमा, बनाउनु परेमा पनि हामीलाई सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, जय महादेव भनेर म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको राम्रो होस् भनेर भगवानसँग प्रार्थना गर्दै अहिले बिदा।